आजभोलि केटी मान्छेहरूको नक्कल र फेसन के टोले निस्केको भनेको, ओ my God, म त देख्दा पनि छक्क परेँ हौ। अन्त कि अस्ति मैले एउटा देखेको कि यहाँनिर छ नि यो परेला छैन परेला, यो त सबै खौरेर कि यहाँनिर त पुरै टाटे पाङ्रे दारी खौरे जस्तो विधिले खौरेर केही नराखेर केले बनाएको हो कुनि, पुरै यहाँनिर त कि चिटिक्क परेर काटेर यहाँसम्म कि भैँसीको सिङ जस्तो पो बनाउँदो रहेछ बा। म त छक्क परेँ कि पहिला पहिलाका मान्छेहरूले कि त्यस्तो फेसन के मेकअप के केही पनि थाहा थिएन। आजभोलिको मान्छेहरूको त छ नि हेर्नुपर्छ कि यति कहीँ गयो भने नि मेकअपको सामान यति बोकेर हिँडेको हुन्छ हौ। आमा, पहिला पहिलाका मान्छेहरूले गुन्यो चोली फर्यो आफ्नो शरीरमा भनेको थोरै पनि भाग देखाउँदैन थियो। आजभोलिको त हेर यत्रा यत्रा तिघ्रा देखाउँछ, यत्रा यत्रा सेता सेता तिघ्रा देखाउँछन् अनि डाँकाहरूले आँखा लगाएर रेप गर्ने कारण त्यही हो। आजभोलि नेपालमा केटीहरूलाई के भन्छ नि सुरक्षा भएन अरे, धेरै रेप भयो अरे। अब यत्रो यत्रो सेतो सेतो साफा र फिला देखाएपछि कसरी सुरक्षा हुन्छ हौ? केटा मान्छेको मन नै त्यो डाँकाहरूले सिधा आँखा हेर्न नसके पनि अलिकति पर गएपछि पछाडिबाट गरेर डेढे आँखाले हेरिहाल्छ। सुरक्षा त आफै हुनु पर्यो नि। केटी मान्छेहरू भइसकेपछि त अलि आफ्नो टक्क लगाए पनि अलि लिमिटले ठक्क लगाउनुपर्छ नि। फेसन आयो भनेर तिघ्रा देखाउने होइन, अब दुनियाँ थरी नहुने चिज देखाए नदेखाउने, त्यस्तो भएपछि त केटा मान्छेहरूले त्यत्तिकै नै अब समातु समातु यसलाई रेप गरौँ गरौँ भन्ने मन भइहाल्छ नि। त्यही भएर हेर्नुहोस् दिदी बहिनी हो, नेपाली केटी हो, आफ्नो ज्यानको सुरक्षा आफै गर्नु होला, धेरै तिघ्रा नदेखाउनु होला, रेप त्यही कारणले हुन्छ। आजभोलिको फेसन खासै ठिक त लागेन हेर्नुहोस्, किनभनेदेखि अब हेर्नु न पहिला पहिला आजभोलिको मान्छेको बोलीचाली नै अर्कै के। अब पहिला पहिलाको मान्छेहरूलाई यसो अलिक जिस्कायो भने ओहो कहाँबाट आएको हो कान्छी ठुली भन्यो भनेदेखि मुर्दार तँलाई अहिले त्यो हाम्रो आमालाई भनिदिन्छु नि भनेर गाली गर्थे पहिलाको, फन्केर हिँड्थे, सिधा आँखाले पनि हेर्थे। आजभोलिको त कहाँबाट आएको हो भन्यो भने त्यही पर गएर आएको, अनि तपाईँ कहाँबाट आउनुभएको नि, ल हेर न बोलीचाली पनि। त्यस्तो भएपछि त कहाँबाट हुन्छ त नि। थुत, यो के भयो के भयो, नेपालमा यो नयाँ फेसन झन् झन् बढ्दैछ, रेप त्यही माथि बढ्दैछ। ल हेर्नुहोस् अब के गर्ने, अब केटी मान्छेहरू भइसकेपछि अलि लिमिटमा ठक्क हिँड्नु पर्यो होइन, आफ्नो सुरक्षा हुने तरिकाले। अब त्यहाँ तिघ्रा र फिला देखाउन थालेपछि त केटा मान्छेको मन त्यही त हो, फेरि आँखा गाडिहाल्छ, त्यही हो। बोयफ्रेन्ड कति बनाउन सकेको यो केटी मान्छेहरूले, ह्या? एक दुईवटा जीवनसाथी भनेको अब एउटासँग बिताउने हो लाइफ भनेको। अब मन परेको मान्छे एउटालाई अँगाले त भइहाल्यो नि। अरे यार, मन परेकोलाई प्रपोज गर्छ, प्रपोज गरेर उसँग अब डेटिङ सेटिङ सबै हुन्छ, भइसकेपछि अब धेरै टिक्छ, एक वर्ष टिक्छ, त्यसपछि अर्को नयाँ देखेपछि बोयफ्रेन्ड भए पनि छैन भनेर मसक्क मस्किहाल्छ। अनि कति बोयफ्रेन्ड बनाउनु परेको, एउटाले चल्दैन, एउटाले पुग्दैन भने। तिमीहरूको अर्को सेकेन्ड प्रश्न भनेको बलात्कार हुने भनेको त्यही कारणले। तिनवटा चारवटा त आजभोलिको केटीहरूको नर्मल बोयफ्रेन्ड हुन्छ, एउटाले छोडे पनि अर्को छँदैछ भन्ने हुँदो रहेछ। थुत, आजभोलि त अनि साह्रै गाह्रो पो छ त हौ। भोलिको केटीहरू फेरि त्यही अब युरोप सहर, युरोप अब अस्ट्रेलिया अमेरिका भनेपछि भुतुकै हुन्छ, फेरि भुतुकै हुन्छ। फेरि अब हुन्छ नि, अब राम्रो होस् नराम्रो होस्, अब उनीहरूले ठुलो देशमा गर्छ भनेपछि त ओहो टक्क मलाई पनि भोलि के गरेर बिहे गरेर डिपेन्डेन्टमा लान्छ कि भनेर युएसए युरोप सहरतिर गएको केटाहरूलाई छोड्दै छोड्दैन। अब मेरै कुरा गरौँ न, अब म त अब यहाँ मलेसियामा बस्छु अहिले होइन, म त मलेसियामा बस्छु। अब यहाँनिर सिङ्गापुर नजिकै छ, एउटा केटीलाई गफ हानिदियो क्या ढुट्टो पाराले, कहाँ बस्नुहुन्छ अरे हजुर, अनि मैले भनिदिएको कि म त हजुर सिङ्गापुरमा बस्छु भने, कति भयो जानुभएको भने 2 वर्ष भयो भनिदिएको। ओहो त्यहाँबाट त गर्लफ्रेन्ड छ कि छैन तपाईँको, तपाईँको घर कहाँ हो, तपाईँ के गर्नुहुन्छ, टोटल्ली निधी खोजेँ। ल मेरो त गर्लफ्रेन्ड छैन हजुर, सिङ्गल हो भनेको त अब मैले नि सोधेको कि तिम्रो चाहिँ गर्लफ्रेन्ड छ बोयफ्रेन्ड छ कि छैन भनेको त मेरो नि छैन अरे। अनि त्यसपछि लास्टमा त के गर्यो कि अब उसले त अनि मलाई त साह्रै मन पराउन पो थाल्यो हो। अनि त्यसपछि के गर्दा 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 अब 2-4 दिन टक्क अब मन पराए जस्तो गरेर लभ गरिदिएको। अनि पछि त हेर तिमीलाई के भन्नु, अब तिमी मसँग अब लभ गर्ने नै भइहाल्यो, अब म चाहिँ अब सिङ्गापुरमा होइन मलेसियामा बस्छु भनेको त पछिको 1-2 घन्टापछि त पुरै बलक ठोकेर गइरहेछ। ल भयो, अब त्यस्तो नि हुन्छ भनेको। माया भनेको के यहाँनिर सहर अनि यहाँ धन सम्पत्तिले हो गर्ने? आजभोलिका मान्छेहरूको कुरै बुझ्नै नसकिने मैले त। भोलिको मान्छेहरू जेको पनि फेसन, पुरै फेसन चेन्ज गर्नुपर्ने अरे। मान्छे विदेशीको हेरेर विदेशीले जे जे गर्यो त्यही त्यही गर्नुपर्ने अरे। ल भयो, अब पहिला पहिला मान्छेहरूले अब गम गम हातले भात खान्थ्यो, आजभोलि पुरै चमचहरूले चमचले भात खानुपर्ने अरे। अब पहिला पहिलाको मान्छेहरूलाई अब लोकदोहोरी गीत, लोकदोहोरी घाँसे गीत, अब गाउँमा बस्दाखेरि अब यस्तो टाइपको लै बरी लै लै घाँस काटेर ल्याउने हो, यस्तो गीत मन पर्थ्यो। आजभोलिको मान्छे केटा होस् केटी होस्, आजभोलिको मान्छेलाई त सिमसिमे पानी र कान्छी नानी उइ होइ उइ होइ यस्तो टाइपको अरे, डान्स पनि यस्तो टाइपको अरे आजभोलि त। तिमीहरूलाई त नि बिग्रिएकाहरूलाई तिमीहरूलाई त गालामा पुट्याङ पुट्याङ हान्नुपर्ने कि तिमीहरूलाई मातेको खाइ भातेहरू खाइ भातिनेहरू तिमीहरूलाई त नि